हाम्रो मेदान्त आयुर्वेदमा डाक्टर फी जम्मा 100 रुपियाँ मात्र हो। किन भन्दा एउटा मध्यमवर्गीय अथवा निम्नवर्गीय स्तरको बिरामीले पनि एउटा 1000 रुपियाँ लिएर आइरहँदा नि डक्टरलाई 800 रुपियाँ तिरेर उसले औषधि नलिकन जानुभन्दा त बरु 100 रुपियाँ तिरेर उसले 800को औषधि लग्यो भने खाएर एउटा रिजल्ट त पाउन सक्छ भन्ने हाम्रो त्यो सोचाइले गर्दा पनि हामीले चाहिँ डक्टर फीलाई चाहिँ एकदमै मिनिमम किन गराइरहेछौँ भन्दा हामीले राम्रो सेवा दियौँ, बिरामी राम्रो भयो भने हाम्रो लागि त्यही नै करोड हो। डक्टरले बिरामीलाई समय नदिँदाको कन्डिसनमा के हुन्छ भन्दा बिरामीले कस्तो कन्डिसनमा हुन्छ भन्दा गएर बिरामी ढोकाबाट निस्केपछि ला मैले त यो कुरा भन्न बिर्सेँ, मैले डक्टरलाई भनेको छैन, त्यही कुराले चाहिँ फेरि मलाई रिजल्ट आउँदैन कि भन्ने नहोस् भनेर मैले चाहिँ दिनमा 20 जनाभन्दा बिरामी हेर्दिनँ भनेर मैले दिनमा 20 जनाभन्दा बिरामी अहिले पनि हेर्दिनँ मैले। आयुर्वेद भनेको चाहिँ हामी खालि उही बिरामी भएपछि दौडिने होइन, हाम्रो नेपालीहरूको बानी उही एम्बुलेन्स नचढिकन हस्पिटल जानु हुँदैन भन्ने कन्सेप्ट भएको छ। तर के भन्दा त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर सल्लाह लिँदैमा पनि त केही बिग्रिँदैन नि। फेरि हाम्रो बानी के भइरहेछ भन्दा अहिले अनलाइनले गर्दा अनलाइन औषधि पनि अनलाइन खाने भइसक्यो कि हामी चाहिँ यति यति भइसक्यो। किनभने पहिला भनेको त इक्जामिन गरेर चेक जाँच गरेर बरु एकचोटि चेक जाँच गरेपछि यो औषधिले राम्रो गरेको छ भने अर्कोचोटि अनलाइन मगाएर खानु पऱ्यो, ठिक छ। तर सुरुमै कुन औषधि खाने अथवा आफै डाक्टर भएर मलाई त पाइल्स भयो डाक्टर साहब भनेको छ, समस्या एकातिर छ, रोग एकातिर छ, औषधि एउटा खाएर बसिरहेको छ, 6 महिना औषधि खाएँ भएन भनिदिनुहुन्छ। ए औषधि के खानुभयो, कुन डाक्टरले दिनुभयो, होइन अनलाइनबाट मगाएर खाएको, अनलाइनमा आएका कुनै पनि छाडेको छैन डाक्टर साहब भन्नुहुन्छ कि। अब यो कन्डिसनले गर्दाखेरि रोगलाई के हुँदै जान्छ, झन् चिप्पिँदै जान्छ। क्लिनिकको परिकल्पना लिएर मैले हिजोका दिनमा म पास आउट भइसकेपछि एउटा जागिर खानुपर्ने, म दुई तिनवटा प्राइभेट संस्थाहरूमा मैले काम गर्दै गर्दा म आफूलाई के एउटा सन्तोष भएन भने मैले आफूले राम्रोसँग गरिरहँदा पनि बाहिरी पार्टहरूबाट चाहिँ बिरामीले राम्रो सेवा नपाइरहँदाखेरि, राम्रो व्यवस्थापन नभइरहँदाखेरि हामीलाई गरेर विश्वास गरेर आएका बिरामीहरू पनि एउटा मन दुखाएर जानुपर्ने, राम्रो रिजल्ट दिन नसक्ने अवस्थामा चाहिँ हामीले किन आफै खोल्न नसक्ने भन्ने कन्डिसनमा चाहिँ हामीले एउटा क्लिनिकको स्थापना गरेका थियौँ। जब क्लिनिकको स्थापना गरिसकेपछि मैले चाहिँ एउटा एज अ डक्टर मैले के गर्न सक्छु समाजमा भन्ने लाग्यो। किन भन्दा अहिले फर्स्ट अफ अल त आयुर्वेदमा डक्टर हुन्छ भन्ने नै पनि थाहा छैन अधिकांशलाई। त्यो कारणले गर्दा मैले पहिला डक्टर हुन्छ है भन्ने थाहा पाउनको लागि हामीले के गर्यौँ भन्दा जस्तै एउटा बिरामीले फार्मेसीमा गएर एउटा फार्मेसिस्टले दिएको 4-5 हजारको औषधि सजिलै लिन सक्छ, किन उसलाई चाहिँ डक्टर फी तिर्नु परेन। डक्टर फी तिरेर डक्टरलाई भेटेर डक्टरले दिएको 1500को औषधि लानलाई उसलाई चाहिँ एउटा डक्टर र बिरामीमा फीको एउटा दायरा रह्यो। त्यो कारणले गर्दा हामीले के गर्यौँ भन्दा डक्टर फी भन्दा पनि पहिला चाहिँ के गर्नुपर्छ, डक्टर र डक्टर बिरामीको सम्पर्क गराउनुपर्छ भनेर हामीले एउटा चेक जाँच मात्र 100मा सुरु गरेका थियौँ है। अहिले पनि त्यही नै छ, हाम्रो मेदान्त आयुर्वेदमा डक्टर फी जम्मा 100 रुपियाँ मात्र हो। किन भन्दा एउटा मध्यमवर्गीय अथवा निम्नवर्गीय स्तरको बिरामीले पनि एउटा 1000 रुपियाँ लिएर आइरहँदा नि डक्टरलाई 800 रुपियाँ तिरेर उसले औषधि नलिकन जानुभन्दा त बरु 100 रुपियाँ तिरेर उसले 800को औषधि लग्यो भने खाएर एउटा रिजल्ट त पाउन सक्छ भन्ने हाम्रो त्यो सोचाइले गर्दा पनि हामीले चाहिँ डक्टर फीलाई चाहिँ एकदमै मिनिमम किन गराइरहेछौँ भन्दा हामीले राम्रो सेवा दियौँ, बिरामी राम्रो भयो भने हाम्रो लागि त्यही नै करोड हो। किन भन्दा उसले मलाई हजुरले गरेको उपचार राम्रो भयो डाक्टर साहब भनेर ऊ हँसिलो अनुहार लिएर आउँदा मेरो लागि त्यो नै करोड बराबरको हो। उसले मसँगबाट कतिको औषधि लग्यो भन्ने चाहिँ मलाई त्यो कुराहरू लाग्दैन। तर के हुनु पर्यो, रिजल्ट आउनु पर्यो। रिजल्ट ओरिएन्टेड गर्नको लागि एउटा डक्टरलाई भेटेर 800 रुपियाँ, 900 रुपियाँ, 500 रुपियाँ तिरिरहँदाखेरि उसले चाहिँ औषधि किन्ने पैसा नहुने अवस्था पनि कतिपय ठाउँमा छ। किनभने सबैको आर्थिक अवस्था राम्रै छ भन्ने पनि छैन नि, पैसा नभएर बिरामी हुने भन्ने अवस्था, पैसा नहुने बिरामी नहुने भन्ने पनि छैन होइन। त्यो कारणले गर्दा यो पैसाको कारणले गर्दा डक्टरलाई भेट्न नपाउने कन्डिसन नहोस् भनेर हामीले यहाँबाट डक्टर फी चाहिँ 100 रुपियाँ भनेर हामीले त्यसरी चेक जाँच सुरु गऱ्यौँ र त्यसबाट पनि धेरै नै लाभान्वित भइराख्नु भएको छ, हुनु पनि भइरहेछ। र अर्को कुरा के भन्दा मेन कुरा भनेको डक्टरले भनेको समय दिनुपर्छ। डक्टरले बिरामीलाई समय नदिँदाको कन्डिसनमा के हुन्छ भन्दा बिरामीले कस्तो कन्डिसनमा हुन्छ भन्दा गएर बिरामी ढोकाबाट निस्केपछि ला मैले त यो कुरा भन्न बिर्सेँ, मैले डक्टरलाई भनेको छैन, त्यही कुराले चाहिँ फेरि मलाई रिजल्ट आउँदैन कि भन्ने नहोस् भनेर मैले चाहिँ दिनमा 20 जनाभन्दा बिरामी हेर्दिनँ भनेर मैले दिनमा 20 जनाभन्दा बिरामी अहिले पनि हेर्दिनँ मैले। किन भन्दा 20 जना बिरामी हेर्दा कम्तीमा पनि मैले आधी घन्टा एउटा बिरामीलाई दिनुपर्छ। बिरामीले चाहेको खण्डमा मैले कसैलाई आधी घन्टा दिएला, कसैलाई 45 मिनट दिएला भने कसैलाई 15 मिनट दिए नै हुनसक्छ भन्ने कन्डिसनले गर्दा हामीले दिनमा नयाँ बिरामी 20 जनाभन्दा हेरिँदैन भने मैले पर्सनल्ली त्यसरी गर्दै आएँ। त्यो भइसकेपछि बिरामीहरूलाई एउटा कुरा के भन्दा हामीसँग आउने भनेको आयुर्वेदमा आउने भनेको प्रायः जसो नसर्ने रोगको कारणले गर्दा आउनुहुन्छ। अहिलेको भनेको खानपानहरू, आहार विहारहरू, कार्यव्यस्तताले गर्दा जीवनशैली नमिल्ने हुने कन्डिसनमा गर्दा त्यो उसलाई चाहिँ आफ्नो जीवनलाई मिलाउनको लागि, खानपानहरू मिलाउनको लागि त हामीले सबै कुराहरू सिकाएर पठाउनु पर्छ, उसको लाइफ स्टाइल कस्तो गराउने भनेर। त्यो कुराहरू चाहिँ हामीले 2 मिनटमा सबै कुराहरू बुझाउन सकिँदैन। त्यही भएर उसलाई सबै कुराहरू बुझाउनलाई, इक्जामिनहरू राम्रोसँग गर्नलाई र ऊ बिरामीको पुरै कुराहरू सुन्नको लागि केही नभए पनि 15-20 मिनट आधी घन्टा चाहिन्छ भन्ने भएर हामीले चाहिँ त्यसरी सुरु गऱ्यौँ। त्यसपछि हामीले यी कुराहरू गर्दै जाँदाखेरि हामीमा दिन प्रतिदिन दिन प्रतिदिन बिरामीहरू बढ्दै जानुभयो। बिरामी बढ्दै जाने कन्डिसनमा अब कतिपय नेपालको टाढा टाढाबाट पनि आउने कन्डिसनमा होटेलमा बस्दाखेरि हाम्रो खानपानहरूलाई नमिल्ने, अपरेसन गरेर पनि खानपानहरू नमिल्ने, बाहिर पठाउँदा पनि उहाँहरूलाई पीडा हुने कन्डिसनमा चाहिँ हामीले बिरामीहरू भर्ना सुरु गर्ने कन्डिसनमा हाम्रो लागि चाहिँ कलङ्कीको स्पेसहरू सानो भएको कारणले गर्दा हामी चाहिँ यहाँ सिफ्ट भयौँ। यहाँ सिफ्ट भइसकेपछि अहिले पनि हामीसँग 7-8 जना बिरामी अहिले पनि हुनुहुन्छ हामीसँग। र अर्को कुरा के भन्दा अब हामीसँग यसरी आइरहँदाखेरि फेरि पछि के भयो भन्दा अब हाडजोर्नी नसाहरूको बिरामीहरू पनि अत्याधिक बढ्दै जाने कन्डिसनमा उहाँहरूकै गुनासो भयो, डाक्टर साहब हजुरहरूले यति सेवा दिनुभएको छ त खोइ त हाम्रो लागि के छ त हजुरहरूले दिन सक्ने सेवा भन्ने कन्डिसनमा चाहिँ उहाँहरूकै प्रस्तावमा चाहिँ हामीले एउटा मेदान्त आयुर्वेद ब्रान्ड बनिसकेपछि हामीले अब चाहिँ फिजियोथेरापी, अकुपन्चर, आयुर्वेदको बस्ती कर्महरू लगायत सम्पूर्ण कुराहरू हामीले थपेर बिरामीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी सेवालाई प्रभावकारी गराउन सकिन्छ भन्ने कन्डिसनमा हामीले अहिले यो संरचनाहरू यिनीहरू स्टार्ट गर्दैछौँ। र अर्को कुरा भनेको सबैभन्दा ठुलो कुराहरू भनेको बिरामीले हामीलाई जुन विश्वास गरेर आउनुहुन्छ त्यसलाई हामीले व्यावसायिक भन्दा पनि एउटा पारिवारिक हिसाबले हामीले गर्नुपर्छ भन्ने कन्डिसनमा खाने बस्ने व्यवस्थाहरूदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ हस्पिटलले नै हेर्ने गर्दछ र हामीले मिनिमम कस्टमा चाहिँ हामीले सर्भिसहरू दिइरहेका छौँ। अब एकजना अहिले आमा नै हुनुहुन्छ हामीसँग, हामीले एक हप्ता 10 दिन अगाडि आमा चाहिँ एउटा व्हिल चेयरमा गाडीबाट बोकेर ल्याउनु पर्ने अवस्थाको बिरामीलाई आज 7-10 दिनको दिनमा आज हामी हिँड्न सक्ने बनाएका छौँ। उहाँलाई बाथ रोग थियो जुन चाहिँ आमबात थियो, त्यो कारणले गर्दा यति खुसी लाग्छ हामीलाई। के भन्दा सबैभन्दा ठुलो कुरा भनेको हामी एज अ डक्टरलाई भनेको सबैभन्दा ठुलो कुरा रिजल्ट नै हो है। हजुरले गरेको उपचार राम्रो भयो डाक्टर साहब भन्दा यति आनन्द लाग्छ नि, तर मैले जतिसुकै जे गरे पनि बिरामीको पनि हातमा हुन्छ कि। हामीले जस्तो यहाँ किन राख्छौँ भन्दा यहाँ भनेको हामीले केयरको लागि राख्ने हो। किन भन्दा हामीसँग भएपछि एनी टाइम उसलाई केही पर्यो हामी इमर्जेन्सी केही गर्न सक्यौँ। र मेन कुरा हाम्रोमा खानपानहरू आहार विहार भएको कारणले गर्दा मैले यहाँबाट 7 दिन 10 दिन बिरामीलाई यहाँ राखेर पठाएँ। एनोरेक्टल केसमा मलद्वार सम्बन्धी समस्या भएको बिरामीलाई ऊ यहाँ बसिन्जेललाई ठिक छ, अपरेसन गरेर यहाँ बसिन्जेललाई, अनि मैले जब घर पठाउँछु यहाँ त हामी त सबै कुरा डाइटहरू राम्रोसँग मिलाएर दिएका हुन्छौँ, अनि घर गएपछि उसले खानपान बिगारिदिइहाल्छ, अनि डाक्टर साहब मेरो त रगत गयो भने फेरि घर गएको 2 दिनमा मलाई फोन आउँछ कि। अब त्यो हुने कन्डिसनमा चाहिँ हामीले के हो भन्दा हामीले चाहिँ राम्रोसँग सबै कुराहरू बुझाएर बिरामीले मानिदिनुपर्छ। अहिलेको अवस्था के छ भन्दा दोष लगाइदिन एकदम सजिलो लाग्छ कि हजुरले गरेको भएन भन्नुहुन्छ कतिपय बिरामीहरूलाई। मलाई के लाग्छ भन्दा मैले यति टाइम दिएर सबै कुराहरू सम्पूर्ण कुराहरू बुझाएर हजुरलाई पठाएर राम्रो ट्रिटमेन्ट गरेर हजुरलाई रिजल्ट आएन भने हजुरलाई कहीँ गए पनि हजुरमा रिजल्ट आउँदैन। किन भन्दा पहिला भनेको खराबी हजुरमै छ भनेपछि पहिला हजुर सुध्रिनुहोस् भन्न मैले बिरामीहरू त्यसरी भनेको हुन्छु कि। त्यही कारणले गर्दा सबैभन्दा ठुलो कुरा रोग ठिक बनाउनको लागि भनेको औषधि मात्र होइन, औषधि मात्र दिएर मात्र हुँदैन, उहाँहरूलाई काउन्सिलिङहरू दिने, सबै कुराहरू उहाँको कमी कमजोरी के छ त्यो पहिचान गरेर ल है हजुर यो कुरामा सुध्रिनुहोस् भनेर गर्न सक्ने कन्डिसनमा चाहिँ हामी सफल हुने अवस्था पनि रहन्छ। त्यही कारणले गर्दाखेरि हामीले यिनै प्र्याक्टिसहरू गर्दै गर्दाको दिनमा आज हामी 6 वर्षको पिरियडमा एउटा गर्व पनि लाग्छ मलाई, किन हामी यो अवस्थामा रहन सक्यौँ। तर अर्को पक्ष के छ भन्दा आयुर्वेद भनेको चाहिँ हामी खालि उही बिरामी भएपछि दौडिने होइन, हाम्रो नेपालीहरूको बानी एम्बुलेन्स नचढिकन हस्पिटल जानु हुँदैन भन्ने कन्सेप्ट भएको छ। तर के भन्दा त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर सल्लाह लिँदैमा पनि त केही बिग्रिँदैन नि। त्यो कारणले गर्दा हामीले के भन्दा म त एज आफूलाई डक्टर भन्दा सल्लाहकार भन्न बढी रुचाउँछु, किन भन्दा धेरै नै सल्लाह दिन मन लाग्छ। अब कतिपय मैले फेसबुकमा पनि बुस्टिङहरू गरेको हुन्छु, उहाँहरूले सोध्नुहुन्छ मलाई, फेसबुकबाटै कन्भर्सेसनहरू गर्नुहुन्छ, मैले सकेसम्म चाहिँ मैले त्यहाँ सल्लाह दिएको हुन्छु। अनि अब लास्टमा फेरि सोध्नुहुन्छ औषधि भन्नुहुन्छ। फेरि हाम्रो बानी के भइरहेको छ भन्दा अहिले अनलाइनले गर्दा अनलाइन औषधि पनि अनलाइन खाने भइसक्यो कि हामी चाहिँ यति यति भइसक्यो। किनभने पहिला भनेको त इक्जामिन गरेर चेक जाँच गरेर बरु एकचोटि चेक जाँच गरेपछि यो औषधिले राम्रो गरेको छ भने अर्कोचोटि अनलाइन मगाएर खानु पऱ्यो, ठिक छ। तर सुरुमै कुन औषधि खाने अथवा आफै डाक्टर भएर मलाई त पाइल्स भयो डाक्टर साहब भनेको छ, समस्या एकातिर छ, रोग एकातिर छ, औषधि एउटा खाएर बसिरहेको छ, 6 महिना औषधि खाएँ भएन भनिदिनुहुन्छ। ए औषधि के खानुभयो, कुन डाक्टरले दिनुभयो, होइन अनलाइनबाट मगाएर खाएको, अनलाइनमा आएका कुनै पनि छडाएको छैन डाक्टर साहब भन्नुहुन्छ कि। अब यो कन्डिसनले गर्दाखेरि रोगलाई के हुँदै जान्छ, झन् छिप्पिँदै जान्छ। त्यही कारणले गर्दा हामीले सम्पूर्ण कुराहरूलाई सहजता होस् भनेर हामीले यी कुराहरू गरिरहँदा अर्को कुरा फेरि मैले यहाँ अहिले नै जोड्न पनि चाहेँ, के छ भन्दा अब हामीले चाहिँ आयुर्वेदबाट स्तर उन्नति गर्दै जाने कन्डिसनमा आयुर्वेदलाई अझ माथि लानको लागि चाहिँ हामी ओजस्वी एकाडेमीसँग हामी सहकार्य गरेर कलेज पनि सञ्चालन गरेका छौँ। र अब हामीले त्यहाँ पढेका स्टुडेन्टहरूलाई यहाँ ओजेटी गराएर हाम्रै निगरानीमा राखेर धेरै कुराहरू सिकाउने भनेर हाम्रो र ओजस्वी एकाडेमीको चाहिँ हाम्रो सहकार्य गरेर अहिले हामीले चाहिँ कलेज पनि सञ्चालन छ, जसमा चाहिँ आयुर्वेद हेल्थ असिस्टेन्ट कविराज पढाइ हुन्छ। अब त्यो भनेको एसएलसी दिइसकेको पछिको अवस्थामा पढ्न सक्ने एउटा डिप्लोमा कोर्स हो, जुन चाहिँ 3 वर्षीय हुन्छ, जसले आयुर्वेदको बेस बनाउँछ। हिजो म पनि त्यही पढेको हो, पहिला आयुर्वेद हेल्थ असिस्टेन्ट पढेर मैले त्यसपछि बिएमएस गरेर मैले अहिले प्र्याक्टिस गरिरहेको छु। अब त्यही कारणले गर्दा आयुर्वेद नेपालको लागि आयुर्वेदमा सागर छ, हामीले त्यो नदेखेर नखोजेर मात्र खोज्ने मान्छेलाई सागर छ, सिक्न ज्ञान गर्न रिजल्ट पनि पर्फेक्टली दिन सकिन्छ। तर हाम्रो चाहिँ के भन्दा एकदम छिटो चाहिने, टाउको दुखेर सिटामोल खाएछ चट्ट भए जस्तो हामीलाई सबै कुरा चट्ट चाहिरहेको छ। र हामीले एउटा कुरा के भन्दा जे कुरा पनि छिटो हुन्छ त्यसको केही न केही एफेक्ट हुन्छ। त्यही कारणले गर्दाखेरि अब यता आयुर्वेदबाट गर्ने कन्डिसनमा कम एफेक्टमा है, साइड इफेक्ट हुँदै हुँदैन भन्ने होइन, कम साइड इफेक्टमा अब रिजल्ट चाहिँ प्रभावकारी दिन सक्ने भएको कारणले गर्दा अबका दिनहरूमा अब फर्केर आउँछ के त भन्दा फेरि पनि आयुर्वेदकै दिन छन् भन्छु म त। किन भन्दा अहिलेको पेसेन्ट फ्लो देख्दाखेरि हाम्रोमा आयुर्वेदको भविष्य एकदमै उज्जवल छ। तर के भन्दा डक्टरको राम्रो पहिचान हुनु पर्यो र सर्भिस राम्रो पाउनु पर्यो। जहाँ पनि गएर झोलाभरि औषधि बोकेर मात्र हिँड्न नपरोस् भन्ने चाहनाले हामीले चाहिँ यो आयुर्वेदिक हस्पिटल खोलेका छौँ।